Welcome to the other brand new show of House Tour. This is a new house tour. आज चाहिँ हामी क्यालगरीको 10 मिनट ड्राइभबाट चेस्टीमेयर भन्ने कम्युनिटीमा छौँ। 16th एभेन्यूबाट एक्जिट लिएपछि if you take right, you arrive to this community. हामीसँग हुनुहुन्छ आज क्यालगरीको जल्दो बल्दो realtor Surya Adhikari sir. He'll give us a tour about this house. So I'd like to welcome Surya Adhikari sir.
नमस्कार, नमस्कार सुमनजीलाई पनि नमस्कार र यो सबै च्यानल हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई पनि म सूर्य अधिकारीको तर्फदेखि हार्दिक नमस्कार।
Welcome है। आज हामीलाई टाइम दिनुभयो। तपाईँ यहाँ धेरै समयदेखि आज रियल्टर गर्दै हुनुहुन्छ होइन। अब आज चाहिँ यो घरको हामी टुर लिन्छौँ। ब्रिफली भन्दाखेरि क्यालगरीको मार्केट के छ, एक मिनटमा यसो भनिदिनु न।
क्यालगरीको मार्केट चाहिँ हामीले अब जसरी सोचिराखेका थियौँ हिजोका दिनमा कि अब कुनै कुनै कारणले चाहिँ यो अलिकति तल जान्छ कि भन्ने हाम्रो सोचाइ थियो, तर इभन हाम्रो ब्याजहरू चाहिँ बढिरहेको छ। एभ्री डे हामी हेर्छौँ, एभ्री मन्थ चाहिँ इन्ट्रेस्टहरू चाहिँ हाई भइरहेको छ, but still prices are going up.
इन्ट्रेस्ट रेटहरू
अनि पिपलहरू चाहिँ जति पनि हामी देख्छौँ, अब बाहिरबाट चाहिँ मुभ भएर यता धेरै आउनुभएको छ होइन, इमिग्रान्टहरू धेरै आउनुभएको छ। यसले गर्दाखेरि यहाँको मार्केट, हाउसिङ मार्केट चाहिँ अझै माथि जान्छ भन्ने चाहिँ मेरो अनुमान छ। हजुरले घर किन्दा अथवा मैले घर किन्दा 2-4 वर्ष 5 वर्ष अगाडिको एउटा चाहिँ सिनारी हेर्दाखेरि हामी 400,000को घर किन्दाखेरि हामी धेरै पटक सोच्नुपर्ने हुन्थ्यो होइन।
सिनारीमा राइट हो,
आज हामी हेर्नु, अब हामी कति उ गरेका छौँ कि हामी 800 प्लसको घरमा चाहिँ आएर चाहिँ हामी यो सो होम चाहिँ यहाँहरूलाई देखाउँदैछौँ।
हेर्नु परिरहेछ।
र यो भनेको के भने फेरि हाम्रो धेरै साथीहरूले यस्ता घरहरू किनिसक्नु भएको पनि छ। र अब हाम्रो चाहिँ अब यो के भने फर्स्ट होम भन्दा सेकेन्ड होम किन्ने मान्छेहरूको लागि चाहिँ यो एकदम बेस्ट प्रपर्टी हो र हामी आज त्यसैको लागि चाहिँ यहाँ सो गर्दैछौँ।
Best options. Okay, let's go inside.
हस्, welcome.
So garage space अहिले चाहिँ सो बनाइएको छ। यो गराज स्पेसबाट हामी माथि लाग्यौँ।
हजुर, अब म यसमा चाहिँ हजुरलाई थोरै इन्टरप्ट गर्न चाहेँ, यहाँनिर रोक्न चाहेँ। यो जुन हामी घरभित्र छौँ, यो घर चाहिँ क्याम्ब्रिज 26 यसको मोडलको नाम, अनि स्क्वायर फिट यहाँ दिएको छ 2333 होइन। यो यसको टोटल स्क्वायर फिट छ। मेन फ्लोरमा चाहिँ यसले यो खालको डिजाइन यहाँ सो गर्छ। यो तिनवटा गराजवाला सो होम हो,
Single garage, double garage.
Double garage, यो तिनवटा गराजवाला चाहिँ घर हो। र यसको चाहिँ जति पनि हामी फ्रन्ट लट हेर्छौँ, यसको 44 फिटको चाहिँ लट अगाडिको छ होइन। र यसको भित्रको डिजाइनहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। हामी वान बाई वान जान्छौँ र अप्पर फ्लोरको पनि डिजाइन यसमा दिएको छ।
So how many bedroom छ? बेडरुम र वासरुम रफली
बेडरुम्स यो 1 2 अनि चाहिँ हाम्रो यहाँ 3 बेडरुम होइन, यसमा म्यापमा देखाउँदाखेरि, अनि 2.5 washroom.
3 होइन, 3 bedrooms, 2 and washroom with the basement होइन,
बेसमेन्ट डेभलप हुँदैन यसमा होइन। अब डेभलप गर्ने अप्सनहरू चाहिँ हामीले चुज गर्न सक्छौँ, तर प्राइस त्यसमा चाहिँ एड हुन्छ।
राइट। सो यो हाउसको रफली like
रफली यसलाई चाहिँ 850 को आसपासको चाहिँ रेन्जमा छ अहिले तर यो फ्लक्चुएट भइराखेको हुन्छ।
right now.
त्यो मार्केट यिनीहरूले चाहिँ एभ्री 2 विक्समा चाहिँ चेन्जेसहरू चाहिँ आइरहेको हुन्छ। त्यही भएर अहिले हामीले भनेको प्राइस चाहिँ 100% स्योर हुँदैन, हामी आउँदाखेरि चाहिँ प्राइस डिफ्रेन्ट पनि हुनसक्छ।
Right, let's go inside.
र अनि प्राइसकै हकमा सुमनजी म के भन्न चाहन्छु भने, जस्तै हामी के सोच्छौँ भने हामी गएपछि एकदम सजिलै सस्तो अब रियल्टरहरूलाई दिने फी चाहिँ हामीलाई सर्लक्क दिन्छ भन्ने छ, त्यो चाहिँ हुँदै होइन। त्यसमा चाहिँ के हुन्छ भने रियल्टर भनेको अब हामी जस्तो प्रोफेसनली यसमा लागेको मान्छेहरूको चाहिँ दिनमा हाम्रो यस्ता घरहरू चाहिँ दिनकै 10वटादेखि लिएर 20वटा चाहिँ नर्मल पनि हामीले हेरिरहेको हुन्छ। र म यसको बारेमा थोरै भन्छु र त्यसपछि बल्ल भित्र लैजान्छु। अनि त्यसमा के हुन्छ भने हामी डाइरेक्ट आउँछौँ, आउँदाखेरि उनीहरूले चाहिँ साइकोलोजी बुझिसकेको हुन्छ कि यो कस्तो खालको मान्छे हो, फर्स्ट होम बायर हो कि यो इन्भेस्टर हो कि second home buyer हो कि।
Right,
अब सेकेन्ड होम बायर हो भने उसलाई के चाहिन्छ, अलिकति लग्जरियस कुराहरू, अलिक ठुलो रुम, ठुलो किचन होइन, अलिक स्पेस, त्यो खालको चाहिँ हो, त्यो कुराहरू उनीहरूले चाहिँ बढी फोकस गर्छ।
कतिवटा फ्यामिली
र अनि के भन्दाखेरि चाहिँ उसलाई हामीले आफ्नो उसमा चाहिँ कन्भिन्स गर्न सकिन्छ भनेर चाहिँ त्यसरी प्लानिङ गरेको हुन्छ उनीहरूले, त्यो ट्रेनिङै लिएको हुन्छ उनीहरूले। अनि त्यसमा प्राइसहरू चाहिँ उनीहरूले देखाउँदाखेरि चाहिँ एक खालको देखाए पनि उसले चाहिँ लास्टमा चाहिँ हजुरलाई जुन उसको कस्ट पर्ने हो त्योभन्दा उसले माथि नै प्रफिटमै गरेको हुन्छ होइन।
अलिकता माथि हुन्छ,
तर हामीसँग आउँदाखेरि के हुन्छ भने हामीले डिल गरिराखेको हुनाले कहाँनिर के कुरामा चाहिँ हामीले कसरी चाहिँ डिल गर्न सकिन्छ भन्ने कुरा इजिली, जस्तै तपाईँ आउनुभयो भने तपाईँ आउँदा र म आउँदाखेरिको प्राइसमा धेरै नै फरक पर्छ। हामीले चाहिँ त्यो डिल तपाईँहरूलाई चाहिँ मजाले दिन सक्छौँ, त्यो सबै क्लाइन्टहरूलाई चाहिँ बनायो। र अब यसको बारेमा थोरै बताउँ होइन।
Bedroom,
जस्तै हामी एन्ट्री गर्ने बित्तिकै स्पेस हाम्रो चाहिँ यो स्पेस छ होइन,
coat room के हो?
यसमा चाहिँ क्लोजेट भनौँ होइन। यो ठ्याक्क आउने बित्तिकै हाम्रो कोटहरू चाहिँ सुजहरू राख्न मिल्ने यो एरिया स्पेस छ भने यो स्पेस छ हाम्रो। जस्तै कतिपय कल्चरमा के हुन्छ भने सिधै हामीले भित्र किचनमा या उता नलगेर यहाँ राख्ने चलन हुन्छ। एकछिन चाहिँ भिजिटरहरू आउने बित्तिकै बस्ने ठाउँ या यसलाई अफिस रुम, स्टडी रुम पनि बनाउन सकिन्छ। यसपछि छ हाम्रो यो हाफ वासरुम,
मेन फ्लोर होइन त यो?
मेन फ्लोरमै हाफ वासरुम छ। एन्ट्री गर्ने बित्तिकै जस्तै यो साइडबाट हामी यो गराजबाट एन्ट्री गर्छौँ, यो गराजको डोर भयो, यो गराज डोर छ।
गराज डोर,
अनि क्लोजेटहरू हाम्रो यसमा, सरी यो ह्याङ्गर हामीले यसमा पनि राख्न सक्छौँ, कोट रुम।
कोट रुम
अनि यो सानो स्पेस छ होइन, यसमा चाहिँ यिनीहरूले यसलाई यसरी युज गरेको छ। म थोरै देखाएँ यो स्पेसलाई। यहाँ चाहिँ अब मिरर राखेको छ या हामीले अरू केही डेकोरेसनको चाहिँ केही पिसहरू राख्न सकिन्छ होइन।
केही राख्न पाइयो।
अनि
सो
त्यसपछि अब
किचनमा
किचनको फिनिसिङ यसको धेरै नै राम्रो छ होइन। अब यसलाई मैले डिस्क्राइब गर्नुभन्दा पनि भिडियोबाट नै हेरौँ जस्तो लाग्छ मलाई।
this is के भन्छ, counter top, marble, क्वार्ट्ज के हो?
counter top marble हो यो, क्वार्ट्ज र मार्बलमा चाहिँ डिफ्रेन्ट हुन्छ, त यो चाहिँ मार्बल यिनीहरूले Use गरेको छ।
Marble. Okay,
र ग्यास चाहिँ ऊ छ होइन, ग्यास स्टोभ, सबै अप्लायन्सेसहरू चाहिँ
brand new, really vibrating,
नयाँ खालको अब धेरै टेक्नोलोजी चाहिँ युज गरेको छ यिनीहरूले, फ्रिजदेखि लिएर सबै कुराहरू। लिभिङ रुम चाहिँ यो छ र लिभिङ रुमको यो स्पेस चाहिँ सबभन्दा यसको चाहिँ लग्जरियस पार्ट चाहिँ यो हो।
right?
हेर्दाखेरि चाहिँ हामीलाई वाउ फिल हुने चाहिँ यो पार्ट, यो जुन हाइट छ, अरू घरमा के हुन्छ भने यो माथिबाट चाहिँ बन्द हुन्छ, तर यो पार्टले गर्दाखेरि जुन लाइटिङ, यो भेन्टिलेसन जुन देखिएको छ हामीले, यो ट्राइको होमको चाहिँ एउटा राम्रो चाहिँ कुरा हो,
Features, fireplace होइन, in the winter, and kitchen, dining यहाँ भइगयो।
fire place. अनि अब र अनि यतापट्टि चाहिँ हाम्रो
To go outside,
yes
let's open the door. Nice deck. Let's go inside.
Main फ्लोरको tour लगभग यो छ होइन। अब हामी फर्स्ट फ्लोरमा जान्छौँ। यो छ अब बोनस रुम होइन। माथि आइसकेपछि अब टिभी हेर्ने, बस्ने, रमाइलो गर्ने एउटा चाहिँ यो स्पेस, फ्यामिली स्पेस भनौँ।
Bonus room,
र अब हामी यता छ हाम्रो दुईटा bedroom.
small small one other bedroom होइन,
यो स्मल पनि नर्मल घरमा चाहिँ यो मास्टर साइजकै बेडरुम हो होइन।
डिसेन्ट छ।
क्लोजेटहरू चाहिँ ह्युज क्लोजेट, यो चाहिँ यस्तै क्लोजेट पनि ठुलै छ यसको है। अर्को बेडरुम छ यता, यो पनि डिसेन्ट साइज बेडरुम छ विथ क्लोजेट, बिग क्लोजेट। लाइटहरू चाहिँ मजाले यताबाट विन्डोको साइज अनि भेन्टिलेसन, यिनीहरूले ट्राइकोले चाहिँ फोकस भेन्टिलेसन, लाइटिङ यिनीहरूलाई नै बढी एकदमै गरेको चाहिँ जति पनि डिजाइनहरू देख्छौँ त्यो छ। अब यो छ वासरुम, यो फुल वासरुम, यो फुल वासरुम छ।
Common washroom, laundry, full washroom, nice washroom, shining.
यो चाहिँ लन्ड्री, हाम्रो यो साइडमा चाहिँ लन्ड्री छ, वासर ड्रायर। अनि लाइट्सहरू यिनीहरू चाहिँ अटोमेटिक लाइट्सहरू लगाएको छ यिनीहरूले। र अब यो घरको चाहिँ मेन पार्ट भनौँ न, जसको लागि चाहिँ हामीलाई अब हुन्छ नि यो घरको मेन पर्सन अथवा चाहिँ होइन बस्ने ठाउँ, सुत्ने ठाउँ, यो छ मास्टर बेडरुम होइन, prime bedroom.
Master bedroom होइन, really Really bright.
अब यो यसभित्र बस्दाखेरि चाहिँ तपाईँलाई रियलमै यो रोयल फिलिङ आउँछ जस्तो लाग्छ है मलाई सुमनजी।
With the bed होइन, पछाडिको view.
अब यसको यो छ होइन, अनि अझै यता वासरुम साइडतिर हेर्नुभयो भने त वाह, हेर्नुहोस् बाथटबदेखि लिएर होइन, स्ट्यान्डिङ सावर।
This is nice.
अनि कस्तो लाग्यो सुमनजी यो सबै हेर्दाखेरि?
Really really nice. पैसा पनि राम्रै छ होइन। अब having said that, house is really really design well होइन।
हजुर,
Everything for a second home अप्सनको लागि I think it's really really good option होइन।
best option.
पछाडि पनि there is little bit of space. अब हाउस इमिडिएटली हुँदैन, अलिकति वाकिङ एरिया भनौँ न पछाडि पनि छ, जुन चाहिँ जान पनि मिल्छ, स्मल गेट अल्सो छ त्यहाँ होइन।
हजुर,
I really like the area. Construction पनि भइरहेछ, डाउन टाउन पनि देखिने रहेछ अलिकति, बट अब घर बनेपछि who knows होइन, but now you can see the downtown
यो जति नजिक छ, डाउन टाउनहरू नजिक छ। 16बाट direct जाँदाखेरि अलमोस्ट 15 मिनट्सको ड्राइभ यहाँबाट, 15 to 20 minutes almost downtown.
15 minute यहाँ down town 20 minutes
र यो पार्ट पनि बेस्ट पार्ट छ यहाँ माथिबाट हेर्नलाई होइन।
माथिबाट हेर्नु एक्ज्याक्टली।
फ्यामिलीसँगै टोटली कट अफ भएर चाहिँ माथिल्लो फ्लोरमा जानु पर्दैन, तल पाक्दै गरेको छ केही कुराहरू भने यहाँ कोही बसिरहेको छ भने यहाँबाट ल यो काम छ है भनेर बोलाउनु ओर्न होइन, सजिलो एउटा ऊ छ।
दामी।
विन्डोहरू चाहिँ यसको यति धेरै छ कि हामी बेसमेन्ट यसको डेभलप छैन, तर डेभलप गराउने अप्सनहरू चाहिँ हुन्छ। अब कस्ट त्यसमा चाहिँ अटोमेटिकली अभियसली एड हुन्छ है।
कति, how much it gonna cost sir
Depends on the size of windows, doors and अब फिचरहरू के के राख्छौँ होइन, त्यो कुरा बेसमेन्टमा अब रफली अराउन्ड चाहिँ 30,000 to 50,000 सम्म हुन्छ होइन, depend अप्सन्स।
बेसमेन्टमा? रफली 20-30K depending upon the options है।
अब त्यो धेरै कुराहरू चाहिँ हामी किनभने चुज गर्ने हुन्छ, अनि त्यो चुज गर्दाखेरि चाहिँ हामीले के के कुराहरू चुज गर्ने त्यसले फरक पार्छ, कस्तो डिजाइन गर्ने।
Oh, nice.
2 bedroom with living room, kitchen, washroom एकदम राम्रो अप्सन। 3 बेडरुम निकाल्यो भने अलि चाहिँ कन्जस्टेड हुन्छ।
2 bedroom त इजिली भन्छ।
2 bedroom with living room होइन, मजाको भन्छ
एउटा लिभिङ रुम यहाँ नभए यहाँ living room, kitchen. So I think the video is around 10-12 minute होइन। सुरेश सरले नाइस टुर दिनुभयो, will do more in the future.
Obviously.
तपाईँको लास्ट वर्ड केही छ to the new home buyers who are looking to buy investments or first home, second home? Any opinion, your thoughtful?
सर्वप्रथम म सबै जति पनि यो भिडियो हेर्नुभएको छ अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you. र म के भन्न चाहन्छु भने हामी प्रोफेसनलहरू आफ्नै कम्युनिटीको आफ्नै दाजुभाइहरू चाहिँ धेरै यही प्रोफेसनमा छौँ। तपाईँहरू चाहिँ केही पनि नयाँ कुराहरू माइन्डमा आउँछ घरसँग रिलेटेड भने कनेक्ट हुनुहोस् होइन, मसँग मात्रै हुनुहोस् भन्दिनँ, हजुरलाई जो कन्भिनियन्ट हुन्छ, जो सजिलो लाग्छ कनेक्ट हुनुहोस्, सोध्नुहोस्, कुराहरू गर्नुहोस् होइन। अनि त्यसपछि बल्ल तपाईँहरू चाहिँ सो होमहरूतिर जानुभयो भने त्यसले धेरै कुराहरू चाहिँ तपाईँलाई इजी बनाउँछ। किनभने तपाईँ डाइरेक्ट जाँदाखेरि कतिपय कुराहरू हामीले धेरै कुरा यहाँ चाहिँ क्लियर गर्दैन र हामीले आधा कुरा बुझेर कुनै डिसिजन लिँदाखेरि त्यसले पछि बर्डन नहोस्। र कुनै पनि बेला केही पनि क्वेसन छ भने I am always ready for here, available छु।
Available. अनि I'll have a link, Surya सरको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु with all the phone number, email. Anyone wants to contact looking to buy the house from outside city, in Calgary, out of Calgary, I think Surya sir will be a nice option to buzz होइन। Thank you sir for the tour.
Thank you for your time.
We look forward for the more tours है। Thank you guys.
Thank you, thank you. नमस्ते।
एक राउन्ड घुमाउनु ल।
हालिदिन्छु यसमा म अगाडि पनि।
जस्तो हामी उभिएको भन्दा त्यसै खिचेको भए
ठिकै छ, म त्यसलाई म्युजिक हालिदिन्छु कि अगाडि पनि।
लास्टमा खिच्नु।
ल हेर्नु त यहाँ भिडियोग्राफर। है केही फरक पर्दैन, म्युजिक हालिदिउँला, जति बोले नि हुन्छ।